आजको पालिका बासमा दाङको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट हुनुहुन्छ। प्रकाश विष्टजी,
हजुर नमस्कार। हजुर
तपाईँलाई पालिका बासमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि।
तपाईँले गाउँपालिकामा बाटोमा होइन माटोमा पसिना बगाउँ भन्ने अभियान चलाउनु भएको रहेछ। यो अभियान के हो, यसले पारेको प्रभाव र असरको बारेमा मलाई बताउनुहोस्।
एकदमै अब अहिले हाम्रो नेपालको संस्कार चाहिँ कस्तो बनिरहेको छ भन्नुहुन्छ भने नेपालीहरू प्राय चाहिँ बिहानको समयमा मर्निङ वाक गर्ने, अझ त्यो मर्निङ वाक गर्ने पनि कुकुर डोर्याएर मर्निङ वाक गर्ने चलन बढी बढ्दो छ गाउँतिर बजारतिर। अनि हामी चाहिँ यो राप्ती गाउँपालिकामा निर्वाचित भएर आइसकेपछि हामीले यो श्रम संस्कृतिको विकास गर्नुपर्छ भनेर बिहानको मर्निङ वाक गर्ने समयमा युवाहरू थुप्रै चाहिँ बाटोमा पसिना बगाउँदै हिँड्नुभएको हुन्छ। त्यस्ता युवाहरूलाई यो माटोमै पसिना बगायौँ, हामी श्रम गर्नुपर्छ, श्रमसँग जोडिनुपर्छ भनेर अहिले करिब 1500वटा चाहिँ आँपका बिरुवाहरू, अम्बाका बिरुवाहरू रोपेका छौँ यो राप्ती गाउँपालिका क्षेत्रभित्र सामुदायिक वन क्षेत्रमा। त्यस्ता चाहिँ फलफुलका।
त्यसो भए तपाईँ अहिले गाउँपालिकामै हुनुहुन्छ, खेतमै हुनुहुन्छ, जमिनमै हुनुहुन्छ?
म अहिले जङ्गलमै छु। यहाँ हामी चाहिँ एउटा चाहिँ सार्वजनिक जग्गा छ,
तपाईँ अहिले जङ्गलमै हुनुहुन्छ। त्यसो भए तपाईँ अहिले श्रमदानमै हुनुहुन्छ।
सार्वजनिक जग्गामा चाहिँ हामी युवाहरू, थुप्रै युवाहरू चाहिँ यहाँ सयौँजना युवाहरू चाहिँ श्रम गर्दै हुनुहुन्छ बिहानको समयमा। हजुर
श्रमदान अभियान अन्तर्गत के के गरिन्छ ठ्याक्कै भन्नुहोस् न।
हामीले चाहिँ श्रमदानमा अहिले चाहिँ खास फलफुलको बिरुवाहरू रोप्ने काम गरिरहेका छौँ। अनि त्यसपछि बिरुवाहरूको चाहिँ यता गोडमेल गर्ने काम, त्यसपछि यो बिरुवालाई चाहिँ मलजल गर्ने कामहरू गरेका छौँ। अनि बिग्रेका बाटाहरू, अब सामान्य गाउँतिरको चाहिँ बाटाघाटा चाहिँ अलिअलि बिग्रेका, बर्खामा बिग्रेका बाटाहरू बनाउने काम गरेका छौँ, चौपारीहरू बनाउने काम गरेका छौँ।
होइन, अभियानमा सबै जनता सहभागी भएका छन् कि तपाईँहरू जस्ता युवाहरू मात्रै आउनुहुन्छ दुई चारजना? कस्ता कस्ता मान्छेहरू सहभागी हुन्छन्?
अब धेरै अभियानमा जनताहरू सहभागी हुनुभएको छ। अहिले चाहिँ हजुरको हामीले सरसफाइको अभियानहरू सुरु गरेका थियौँ केही दिन अगाडि। त्यसमा चाहिँ सबै खबर पाएका जति सबै जनताहरू सहभागी हुनुहुन्छ। अहिलेको यो बिहानको अभियानमा चाहिँ खास बिहान उठ्न पनि अब हामीलाई अलि अल्छी पनि लाग्छ। बिहान उठ्न सक्ने जति युवाहरू चाहिँ विशेष गरी हामीले युवालाई जोडेका छौँ यहाँ। ज्येष्ठ नागरिकहरूलाई नआउनुहोस् नै भनेका छौँ, चिसो लाग्ला भनेर। युवाहरू चाहिँ हुनुहुन्छ करिब हामीसँग 100जना जति युवाहरू।
अनि सहभागीलाई गाउँपालिकाले के गर्छ, के सहयोग गर्छ?
हामीले केही गर्दैनौँ, चाहिँ बिहान चाहिँ श्रम गर्नुपर्छ भन्ने हो। यो चाहिँ स्वयंसेवक रूपमा उहाँहरू भोलिन्टियरली आउनुहुन्छ।
अनि सहभागी नहुनेलाई चाहिँ के गर्छन्? तपाईँहरू के गर्नुहुन्छ, कारबाही गर्नुहुन्छ कि अब कस्तो होला, तपाईँको नीति के छ, मापदण्ड के छ?
सहभागी नहुनेलाई अहिले हामी त्यस्तो कारबाही गर्ने नीति नै त्यस्तो केही छैन, हामीले कारबाही गर्दैनौँ। यो स्वेच्छाले श्रमदानमा सहभागी हुनुपर्छ भन्ने हो। अब श्रमदान बिस्तारै बिस्तारै यो श्रम संस्कृतिको विकास गर्नुपर्छ। उहिले हाम्रा पुर्खाहरूले सबै कुरा श्रम गरेर गर्नुहुन्थ्यो होइन। अहिले हामी खालि राज्यको चाहिँ मुख ताक्ने, राज्यको पैसाले मात्रै विकास हुन्छ भन्ने परम्परा बढ्दो छ। यसलाई चाहिँ अलिकति अन्त्य गर्नुपर्छ। जनताले पनि जनश्रमदानका थुप्रै योजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिनको लागि पनि हामीले यसो सुरु गरेका छौँ।
होइन, श्रमदान अभियानमा सहभागी हुनु बाध्यकारी छ कि स्वैच्छिक हो, अथवा आफ्नो मन लागे जाने नजाने?
यस्तो छ, स्वैच्छिक हो। हामी चाहिँ बिहान यहाँ उपस्थित हुनेहरूको हाजिर पनि गर्छौँ अनि उहाँहरूको बाध्यकारी छैन।
स्वैच्छिक हो, त्यसो भए बाध्यकारी छैन।
हामी चाहिँ उहाँहरूको मूल्याङ्कन गर्छौँ। अब श्रमदान गर्नेहरूलाई पालिकाले चाहिँ सम्मान गर्ने, श्रमदान गर्ने संस्कृतिको विकास गर्न आउने युवाहरूलाई चाहिँ अलिकति उहाँहरूलाई हामीले संरक्षण गर्ने, कमसेकम युवाहरू श्रमसँग जोडिनुपर्छ भन्ने हो। त्यस्तो उहाँहरूले नयाँ योजना बनाएर ल्याउनु भयो भने सरकारले सहयोग पनि गर्छ। फेरि युवाहरूलाई आत्मनिर्भर बनाउने खालका योजना बनाउने युवाहरूको टिमलाई पालिकाले हामी सहयोग पनि गर्ने गरेका छौँ।
होइन, समय कसरी मिलाइन्छ, कति समय हुन्छ ठ्याक्कै श्रमदान?
हामी बिहान 5:30 बजे यहाँ फिल्डमा छौँ। 5:30 बजेदेखि अब हामी 7, 7:30 बजेसम्म यहाँ गर्छौँ बिहान। त्यसपछि अरू घरको काममा लाग्नुहुन्छ, हामी अफिसको काममा लाग्छौँ।
अब दैनिक हुन्छ कि हप्तामा एक पटक एक दिन हुन्छ?
दैनिक हामी चाहिँ अहिले चाहिँ हजुरको 5 दिन भयो, आज पाँचौँ दिनमा छौँ। यो ठुलो चाहिँ हाम्रो करिब 10 बिघा जति क्षेत्रफलमा हामीले आँपहरू लगाएका छौँ, अम्बाहरू लगाएका छौँ। अब यसलाई गोडमेल गर्ने काम हाम्रो लगातार 1 महिना जति चल्छ होला।
एक महिनासम्म चल्छ यो अभियान।
हजुर, एकदमै हजुर।
त्यसो भए अब तपाईँले छ नि यो कार्यक्रमले केही नतिजा दिएको छ यो कि प्रचारबाजी मात्रै हो, स्टन्टबाजी मात्रै हो?
त्यस्तो होइन हजुर, यो चाहिँ हामी अब यसको नतिजामुखी काम नै गर्दैछौँ। अब यो त तत्कालै अहिले रोपेको अहिले फल्छ भन्ने चाहिँ होइन, तर अबको 3 वर्षभित्रमा यहाँबाट फलफुलहरू हामी उत्पादन गरेर करिब वार्षिक 10-15 लाखको चाहिँ फलफुल बेच्न सकिन्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। यसले चाहिँ तपाईँको बेरोजगार युवाहरूलाई त्यो फलफुल फलिसकेपछि टिप्ने, बजारसम्म लगेर बिक्री गर्ने, आर्थिक रूपमा चाहिँ यसले ठुलो लाभ दिन्छ। अब अहिले रोपेको बिरुवा त चाहिँ हजुरको 20औं वर्षसम्म पनि त यसले चाहिँ आम्दानी दिने भयो होइन।
होइन, तपाईँले छ नि प्रकाश विष्टजी, जसरी जुन अभियान ल्याउनु भएको छ श्रमदान अभियान, यो राम्रो अभियान हो होइन, यो अभियान अगाडि बढ्नुपर्छ भन्ने पक्षमा म पनि छु।
हजुर एकदमै
तर गाउँलेको कुरा गर्न चाहन्छु, तपाईँले गाउँपालिकामा छ नि प्लास्टिकका फल फुलको कुरा गर्दा, फुलमालाको कुरा गर्दाखेरि होइन, खादा प्रयोगमा निषेध गरिएको घोषणा गर्नुभएको रहेछ, कतिको कार्यान्वयन भएका छन्?
हजुर हजुर।
प्लास्टिकका फुलमालाहरू तपाईँहरूले चाहिँ कुनै पनि हालतमा प्रयोग नगर्नुहोस् भन्नुभएको छ होइन, खादाहरू निषेध गर्नुभएको छ।
यो हामी निर्वाचित भएर हजुर एकदमै एकदमै हामी निर्वाचित भएर आइसकेपछि हामीले यो गत 2079 सालको असारको 21 गते कार्यपालिकाको निर्णय गरेका छौँ। यो गाउँपालिकाभित्रका हरेक कार्यक्रमहरूमा हामीलाई खादा नलगाउनुहोस् भनेका थियौँ। हामीलाई अहिलेसम्म एक वर्षभन्दा बढी भइसक्यो, हामीले कुनै पनि सार्वजनिक कार्यक्रममा खादा प्रयोग गरेका छैनौँ र नागरिकहरूबाट पनि अब यो पालिकामा खादा बन्द भएको छ भनेर बाहिरबाट आउने चाहिँ खादाहरू सबै बन्द गरिएको छ। र अहिले हामी यो तिहारको मौकामा बढी चाहिँ तपाईँको प्लास्टिक जन्य फुलहरू बाहिरबाट, जस्तो इन्डियाबाट आउने, चाइनाबाट आउने यस्ता प्लास्टिकका फुलहरू, प्लास्टिकका वस्तुहरूलाई प्रयोग नगर्ने गरी हामीले फेरि पनि अर्को निर्णय गरेका छौँ। र अहिले यहाँ स्थानीय किसानहरूले उत्पादन गरेका फुलहरू, सयपत्रीका फुलहरू, मखमलीका फुलहरूलाई हामीले किसानलाई अनुदान पनि दिएका थियौँ उत्पादन गर्नको लागि। उहाँहरूले करिब 10-15 जना किसानले चाहिँ हजुरको पालिकाभित्र व्यावसायिक हिसाबले पुष्प खेती गर्नुभएको छ। उहाँहरूले उत्पादन गरेको फुलका मालाहरू नागरिकले चाहिँ सहजै उपलब्ध होस् भन्ने हिसाबले उहाँहरूलाई उहाँ किसानहरूको नम्बर पनि उपलब्ध गराएका छौँ। र यो तिहारमा विशेष गरी तिहारलाई लक्षित गरेर बाहिरबाट चाहिँ प्लास्टिकको फुलहरू लिएर बेच्ने त्यस्तो व्यवसायीहरूलाई
है, तपाईँले त सूचना नै जारी गर्नुभएको छ होइन, जुन सूचना आज छ नि जनताहरूले थाहा पाए होइन, तपाईँले सूचना जारी गरेको, हामीले पनि पालिका बसमा तपाईँसँग कुराकानी गरिरहेछौँ।
एकदमै हजुर
अब नेपालीहरूको दोस्रो महान चाड आउँदैछ दीपावली, यो अवसरमा छ नि प्लास्टिकका फुल माला बिक्री वितरण नगराउन तपाईँले अनुरोध गर्नुभएको छ सम्पूर्ण व्यापारीहरूलाई होइन, वर्ग तथा आम सर्वसाधारणमा तपाईँले हार्दिक अनुरोध गर्नुभएको छ।
हजुर एकदमै एकदमै हजुर
विभिन्न सामाजिक कार्यहरूमा छ नि विवाह, व्रतबन्ध, भोज भतेर, वनभोज होइन, स्थल सार्वजनिक कार्यक्रम स्थलहरूमा होइन प्लास्टिकका थाल, कप होइन, प्लेट, चम्चाहरूको प्रयोग गर्नुको सट्टा तपाईँले सालको कुरा गर्नुभएको छ,
एकदम एकदमै हजुर हो एकदम साल मालुका अनि काठको चम्चा हजुर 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 एकदम।
साल मालुकाको कुरा गर्नुभएको छ होइन, र पातहरूको छ नि निर्मित दुना, टपरी तथा काठको चम्चाहरूको प्रयोग गर्न अनुरोध गर्नुभएको छ। त्यो कतिको प्रभावकारी भएको छ?
अब यो बिस्तारै चाहिँ हजुर कार्यान्वयनमा आउँदैछ। हामीले माला त पुरै प्लास्टिकको यो चाहिँ खादाहरू, बाहिरबाट आउने खादा र प्लास्टिकको माला त हामीले टोटल एक वर्ष भयो यहाँ प्रयोगै भएको छैन। र अहिले यो तिहार आउँदाखेरि हामीले हजुरको जुन अघि हजुरले भन्नुभयो जस्तो मालुकाको पातको चाहिँ टुना टपरीहरू अथवा सालको पातको टुना टपरीहरू यहाँ स्थानीय उत्पादन यहीँ जङ्गलमै पाइने वस्तुहरूलाई प्रयोग गर्न सकियो भने मात्रै हामीले हाम्रा जनतालाई चाहिँ आत्मनिर्भर बनाउन सक्छौँ, आर्थिक रूपमा समृद्ध बनाउन सक्छौँ र अर्को कुरा चाहिँ वातावरण प्रदूषण हुनबाट पनि हामी जोगाउन सक्छौँ भन्ने उद्देश्यले हामीले यो अभियान थालेका छौँ। र यसलाई चाहिँ सबैको एकदम सकारात्मक सहयोग, सल्लाह सुझाव पनि प्राप्त भएको छ। मलाई लाग्छ यो चाहिँ हामी स्ट्रिक्टली चाहिँ कार्यान्वयनमा लैजान्छौँ र यो चाडपर्व लक्षित गरेर बाहिरबाट आउने सबै कुराहरूलाई हामीले बन्द गर्नुपर्छ, यसलाई बन्देजै लगाउनुपर्छ, हामी यहीँको स्थानीय उत्पादन प्रयोग गर्नुपर्छ भनेर हामी लागेका पनि छौँ।
होइन, ती प्राप्त छन् त ती गाउँमा अहिलेसम्म प्राप्त छन्, प्राप्त भइरहेछन्
एकदमै हजुर, हामी अब फुलहरू हाम्रो चाहिँ बारीमै फुलेका छन्, यहाँ किसानहरूले फुलाउनु भएको छ। अब यो सालको पात, मालुकाको पातहरू चाहिँ हजुरको हाम्रो वरिपरि सबै जङ्गलै जङ्गल छ। यहाँ जङ्गलबाट दिदीबहिनीहरूले बिहान गएर टिप्नुहुन्छ, एक घन्टामा सालको पात टिपेर ल्याउनुहुन्छ। यहाँ टपरी उद्योगहरू चाहिँ हामीले स्थापना गरेका छौँ धेरै वडाहरूमा, यो टपरी उद्योग बनेको छ। अनि चाहिँ हाम्रा सबै कार्यक्रममा अब सकेसम्म हामी प्लास्टिक बजार चाहिँ अब हजुरको बिस्तारै अब यसको चाहिँ सुरुवात भएको छ, यसलाई चाहिँ अब प्रयोग गर्नुपर्छ भन्ने जनचेतना हामीले चाहिँ तपाईँको जगाइरहेका छौँ।
होइन? टपरी उद्योगले बजार पाएको छ।
अब यसले बिस्तारै बजार चाहिँ पाउँछ पनि र उहाँहरूलाई बजारको चाहिँ अब समस्या भयो भने हामी आफैले पनि पालिकाले पनि बजारसम्म पुर्याइदिने त्यो व्यवस्था पनि गरेका छौँ।
अब फुल लगाउने किसानहरूलाई गाउँपालिकाले केही प्रोत्साहन गरेको छ?
अहिले चाहिँ हामीले अनुदान दिएका छौँ। यो वर्ष हजुरको पुष्प खेती गर्ने किसानहरूलाई 3 कट्ठाभन्दा बढीमा पुष्प खेती गर्ने व्यवसायहरूलाई आर्थिक अनुदान हामीले चाहिँ तपाईँको उत्पादनको आधारमा अनुदान भनेका छौँ र चाहिँ बिउ पनि हामीले आफै उपलब्ध गराएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ किसानहरू एकदमै त्यो पुष्प खेतीतर्फ चाहिँ आकर्षक उहाँहरूको बढेको पनि छ।
होइन, उत्पादन भएका छन् नि, सबै फुल बिक्री हुन्छन् कि बिक्री नभए पालिकाले किन्छ?
अब हामी चाहिँ तपाईँको हाम्रा हरेक कार्यक्रमहरूमा पालिकाले किनेर उहाँहरूको फुललाई चाहिँ प्रयोग गर्छौँ र बिक्री भएन भने पनि किसानहरूलाई सकेसम्म तपाईँहरूले बाहिर चाहिँ नफाल्नुहोस्, यसलाई नष्ट नगर्नुहोला, हामी तपाईँहरूको फुल हामी किनिदिन्छौँ भनेका छौँ। हामीले हरेक कार्यक्रमहरूमा मालाहरू जस्तो विवाहमा चाहिँ गाडी सजाउने हुन्छ, यसमा पनि प्रयोग गर्न सकियो। कतै हजुरको चाहिँ मण्डपहरू बन्न थाल्यो भने पनि अब चाहिँ तपाईँको फुलको मालाको मण्डपहरू बनाउने विवाहमा अथवा पूजा व्रतबन्धमा होइन, यसलाई चाहिँ सकेसम्म सदुपयोग गर्नुपर्छ भन्ने अभियान थालेका छौँ। विवाहमा चाहिँ प्राय प्लास्टिकका चाहिँ हजुरको कागजहरू, प्लास्टिकका फुलहरू चाहिँ गाडीमा सजाइएको हुन्छ, यसमा पनि सबै नेचुरल चाहिँ फुलहरू सजाउनुपर्छ भन्ने अभियान पनि थालेका छौँ, जसले गर्दाखेरि चाहिँ किसानहरूले उत्पादन गरेको फुललाई चाहिँ नष्ट गर्न पर्दैन। हामी अब केही दिनसम्म यसलाई बचाएर राख्नको लागि डिप फ्रिजको पनि व्यवस्था गर्दैछौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो राजधानी पनि गाउँपालिकाभित्र भएको हुनाले यहाँ मन्त्रालयमा धेरै कार्यक्रमहरू भइरहेको छन्, जसले गर्दा किसानले फुल अहिले चाहिँ पुर्याउन नसक्ने अवस्था नै छ। फेरि
होइन, कृषिमा युवाहरूलाई आकर्षित गर्न तपाईँले सक्नु भएन है, जति गर्नुभयो त्यति।
कृषिमा हामीले गरिरहेका छौँ। अब अहिले हजुरको उत्पादन आधारमा अनुदान, उत्पादन साथमा अनुदान हातमा भन्ने हाम्रो कार्यक्रम रहेको छ। यो वर्षको नीति कार्यक्रममै हामीले हजुरको यहाँ तरकारी उत्पादन गर्ने किसानहरूलाई प्रति किलो 3 रुपियाँ चाहिँ उत्पादनको आधारमा अनुदान दिने सिस्टम बसालेका छौँ र अहिले यो वर्ष दुधमा उत्पादनमा आधारित अनुदान प्रति लिटर 1 लिटर दुध किसानले चाहिँ उत्पादन गर्यो अथवा भैँसीको दुध चाहिँ बिक्री गर्नुभयो भने 4 रुपियाँ चाहिँ किसानलाई अनुदान दिने सिस्टम गरेका छौँ। त्यसपछि हजुरको करार खेती, जसको चाहिँ जग्गै छैन, जो किसानसँग जग्गा छैन, जो युवाहरूले चाहिँ विदेशबाट फर्किएर हामी यहाँ केही गर्छौँ, खेती गर्छौँ अथवा कृषि कर्म गर्छौँ भनेर पालिकासँग सम्पर्कमा आउनुहुन्छ, त्यस्ता युवाहरूलाई त्यो करार खेतीको भाडा पनि करारको चाहिँ पालिकाले नै बेहोर्ने गरी हामीले चाहिँ प्रति कट्ठा यहाँ 2500 रुपियाँ जति लिन्छ। त्यो चाहिँ 10 कट्ठा गर्नुभयो भने त्यसको लिजको सबै हामीले चाहिँ पालिकाबाट गर्ने छौँ, जसले गर्दा युवाहरूको आकर्षण बिस्तारै बढ्दो छ। गत वर्ष यहाँ पालिकाले चाहिँ तपाईँको दुध उत्पादन गरेर बिक्री गर्छ।
प्रकाश विष्टजी राम्रोसँग सुन्दैन होइन, समस्या होला टेक्निकली रूपमा छैन, प्राविधिक रूपमा केही समस्या हो त्यहाँ?
हजुर हजुर,
तपाईँ हिँडिरहनु भएको छ, काम गरिरहनु भएको छ,
म अहिले जङ्गलमै छु, यो अलिकति नेटवर्कको चाहिँ समस्या छ, अलिकति खाल्डो छ यो ठाउँ। हजुर
त्यसैले गर्दाखेरि केही प्राविधिक समस्या आयो, तपाईँको राम्रो आवाज सुनिएको छैन। अब जहाँ जाँदै म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, गाउँमा युवाहरूलाई तपाईँले काम दिन सक्नुभएको छैन, स्वदेशमै तपाईँले चाहिँ युवाहरूलाई काम दिनुपर्छ भन्ने एउटा अभियान त ल्याउनु भयो, तर युवाहरू त विदेशीका छन् नि धेरै, गाउँमा त काम गर्ने युवाहरू त कम छन्।
हजुर, अब यो यस्तो छ, मैले मात्रै सुरु एकदमै हजुरको कुरा एकदम ठिक छ, तर मैले मात्रै यो चाहिँ हजुरको गरेर नहुने रहेछ, सबैले चाहिँ यो अभियान थाल्नुपर्छ। यहाँ देशभरि चाहिँ 753वटा चाहिँ स्थानीय तहहरू छन्, स्थानीय तहमा सबैले यस्तो अभियानहरू थाल्नुपर्छ। सँगसँगै प्रदेश सरकार, सङ्घ सरकारले पनि अब यो युवाहरूलाई स्वदेशमै रोक्ने नीति चाहिँ लगभग ल्याउनुपर्छ। युवाहरूलाई सकेसम्म बाहिर जान दिन हुँदैन। त्यसको लागि कृषिमा आत्मनिर्भर बनाउनुपर्छ। कृषिमा चाहिँ हजुरको हामी आधुनिकीकरण गर्दै सिप र प्रविधिको हस्तान्तरण गर्न सकियो भने युवाहरूको आकर्षण बढ्छ, जसले गर्दा हामी युवाहरूलाई बाहिर जानबाट रोक्न सक्छौँ भन्ने हो। यसमा सबै लाग्नुपर्छ। फेरि यो चाहिँ म एक्लै लागेर चाहिँ यो सम्भव पनि छैन, राप्ती गाउँपालिकाले गरेर मात्रै हुँदैन, यो देशभरिका सबै सरकारहरूले गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो।
अब स्वास्थ्यमा शिक्षामा तपाईँको गाउँपालिकामा समस्या के छ, समाधान के के गर्नुभयो जहाँ जाँदै?
अब हामी चाहिँ स्वास्थ्यमा हामीले हाम्रा गाउँपालिकाका दुईवटा स्वास्थ्य चौकीहरूमा हामी निर्वाचित भएर आइसकेपछि यहाँ जनतालाई स्वास्थ्य सेवा पुर्याउनको लागि 24 घन्टा अहिले इमर्जेन्सी सेवा चाहिँ सुरु गरेका छौँ, जसले गर्दाखेरि आर्थिक अवस्था एकदमै कमजोर भएका नागरिकहरू आर्थिक अभावकै कारणले औषधि उपचार गर्नै नपाएर चाहिँ तपाईँको मर्न पर्ने अवस्था नहोस् भनेर हामीले त्यो सुरुवात गरेका छौँ। र अहिले विशेषज्ञ सेवा दिनको लागि हामी आइसकेपछि आधारभूत अस्पताल, यो 15 शैय्याको आधारभूत अस्पताल हाम्रो पालिकामा अन्तिम चरणमा पुगेको छ। हामी करिब अब 2 महिनापछि त्यसलाई सञ्चालन गर्ने तयारी गरेका छौँ। भने अब यता शिक्षामा हामीले चाहिँ तपाईँको कक्षा 10 सम्म निःशुल्क तथा गुणस्तरीय शिक्षा भनेर चाहिँ हामी घोषणा पनि गरेका थियौँ, त्यसलाई कार्यान्वयनको चरणमा लगेका छौँ र अहिले पढ्दै कमाउँदै गर्ने जस्तो कार्यक्रमहरू अधिकांश विद्यालयहरूमा हरेक शुक्रबार चाहिँ तपाईँको सृजनशील शुक्रबार भनेर हामीले घोषणा गरेका छौँ। विद्यार्थीहरूले चाहिँ आफ्नो शुक्रबारको दिन उहाँहरूले चाहिँ रचनात्मक कामहरू गरिरहनु भएको छ। कोही विद्यार्थीहरूले चाहिँ प्राङ्गारिक मल बनाउने काम गर्नुभएको छ, कसैले चाहिँ तपाईँको कृषिमा गएर चाहिँ तपाईँको कृषि कर्म गरिरहनु भएको छ भने कोही विद्यार्थीहरूले पाक शिक्षाहरू विद्यालयमै तपाईँको खाजा बनाउने कुनै कुनै विद्यालय त्यस्तो पनि गरेको छ भने विद्यार्थीहरू चाहिँ सकेसम्म चाहिँ श्रमसँग जोडिनुपर्छ भनेर हामीले यो सुरुवात चाहिँ गरेका छौँ। अब यसलाई चाहिँ तपाईँको सबैको साझा प्रयास रह्यो भने यसलाई हामी सफल बनाउन सक्छौँ भन्ने नै छ।
Thank you so much Prakash Bishtji, समय दिनुभयो पालिका बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यो चाहिँ पालिका बहसद्वारा राप्ती गाउँपालिकाको आवाजलाई चाहिँ देशभरि पुर्याउन चाहिँ सहयोग गर्नुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्दै जानुहोस्। पालिका बहसको बारेमा तपाईँको भनाइ के छ?
यो एकदमै मलाई खुसी लाग्यो यो पालिका बहस जसरी चाहिँ आज बिहानै यहाँले चाहिँ फोन गर्नुभयो, देशैभरि चाहिँ हाम्रो राप्ती गाउँपालिका को बारेमा अथवा राप्ती गाउँपालिकाले गरेका गतिविधिहरू अथवा देशभरिका स्थानीय सरकारहरूले गरेका गतिविधिहरूलाई सबै जनताले सुन्ने गरी चाहिँ यहाँले जुन कार्यक्रमको आयोजना गर्नुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम अत्यन्तै राम्रो छ, मलाई खुसी लाग्यो।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।